हेर्दा हेर्दै बित्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन। तपाईँलाई त्यस्तो लागेको छैन?
जिन्दगीको सबभन्दा ठुलो डर भनेको त बुढीले धोका नदेओस्, सोझै घोसिरहेछ भन्ने छ।
तपाईँलाई रिग्रेट लागेको एउटा कुरा सम्झिनु पर्दा तपाईँको जीवनसाथीले के गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ? हेलो गाइज, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel New Day New भ्लगको साथ आज उपस्थित भइसकेको छु। आज चाहिँ हामी फेरि यहाँ खाजा खाँदैछौँ। आज चाहिँ स्पेसली उहाँको चाहिँ birthday, happy birthday to you. Cake त ल्यायौँ न।
केक पर्दैन।
आज हामी यत्तिकै खानेछौँ। अब ड्युटी छ नि त, नत्र त अब हामी बाहिर गएर खान्थ्यौँ होला। ड्युटी भएको कारणले चाहिँ हामी यही घरमै अर्ग्यानिक खाना खाँदैछौँ। अब हामी let's go.
ल, यस्तो मिष्ठान्न परिकारको लागि धेरै धेरै धन्यवाद।
एक वर्ष बुढो हुनुभयो, दुःख लागेको छ कि छैन?
छैन, मलाई चाहिँ दिनै बर्थडे आए पनि हुन्थ्यो जस्तो लाग्छ।
किन?
मिठो मिठो खानु पाइन्छ। मैले हाल्नु न।
हाले। ओसिन्छ भनेर यो।
ओसिन्छ होइन, ओसिसक्यो तिमीले।
चिया अलिक।
वाह।
हामी चाहिँ अब आज हाम्रो नर्मल बर्थडे चाहिँ यसरी मनाउनु पर्छ है। यो चाहिँ अर्ग्यानिक बर्थडे हो होइन। अनि त्यसपछि तपाईँको यो कतिौँ बर्थडे?
त्यही 17-18 होला।
स्विट 16 हो उहाँ चाहिँ। अनि यस्तै हो, उमेर बढ्दै जान्छ। सानो हुँदा कहिले ठुलो हुँ हुन्छ, ठुलो भएपछि उमेर स्वात्तै बढेर जान्छ, चिन्ता लाग्छ यार। तर मन बुढो भएन, तर मन बुढो भएन। तपाईँलाई त्यस्तो लागेको छैन? के लागेको छ?
हँ?
अनि के लागिरहेछ त?
मलाई त्यस्तो बर्थडे आउँछ जान्छ, आउँछ जान्छ।
कस्तो आउँछ जान्छ हौ?
अनि वर्षेनी आउँछ जान्छ।
वर्षेनी बुढो हुन्छ अनि चिन्ता लाग्दैन त नि?
चिन्ता गरेर जवानी फर्किने भए त म जहिले चिन्ता गरिबस्छु।
ल, मिठो भएको थिएछ होइन? सेलायो यार, अघि बनाएको। चटपटे चाहिँ मिठो भएको थियो, के गर्नु।
पिरो छ त, के हाल्नु?
साह्रै पिरो भयो? साह्रै भयो?
ठिकै। अनेक।
हाम्रो नेपाल आजभोलि लास्टै टक्सिक भइरहेछ क्या, मान्छेलाई बाँच्नै नदिने। नेपालमा बाँची खानु चाहिँ गाह्रो छ।
अनेक अनेक लफडा निकालेर अब त गृहमन्त्रीलाई यता जनताको सेवा गर्नु कि आफ्नो लफडा सुल्झाएर बस्नु कि?
अब गरेन भने भयो त होइन?
ल, पासलाई कुट्याएर नभएको कुरालाई गरौँ हुँदैन। उसलाई केस परेपछि केसतिर ध्यान दियोस् कि यता देशतिर ध्यान दियोस्?
गाह्रो छ क्या राम्रो मान्छेलाई। नेपाल त मलाई लाग्छ नर्क भइसक्यो आजभोलि। घरको साम्पाङलाई गाली गरेको देखेरै म त नर्क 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 जस्तो लाग्न थाल्छ।
रिस उठेर आउँछ नेपालको जनताहरूसँग।
चटपटे चाहिँ मिठो भएछ।
अलिक पिरो हाल्नु।
के हो?
थोरै।
मैले यहाँ खोर्सानी घुमाएको थिएँ नि त यो उसँगै।
मसला।
मसलासँग।
ए, अमिलो हालेन त।
तपाईँ साह्रै भयो भन्नुहुन्छ नि, थोरै मात्रै हालेको। ठिक छ। म खोर्सानी खाइहाल्छु।
पढिसकेर।
मैले हिजो अभ्यास गरिसकेँ।
15 डङडङै छ।
अनि ऊ मिनिङ पनि पढ्यो।
कतिको?
15को। खेजल ऋतु। छुट्टी भएको भए आज के गर्नुहुन्छ?
के गर्नु?
कोरियन खाना खानुहुन्छ।
कोरियन खाना।
कोरियन खानामा सबै थोरै खोकी मात्रै हुन्छ।
त्यो भएर नलगेको तिमीलाई। थोची नखाने कोरियन रेस्टुरेन्टमा नजाँदा पनि हुन्छ।
चटपटे खानै सकिन्छ।
सक्दै पिरो भयो।
मुख नमिलेपछि यस्तो मलाई पिरो मनपर्ने सम्म मनपर्ने। तपाईँको अहिलेसम्मको सबैभन्दा खुसी पल सम्झिँदाखेरि कुन पललाई सम्झिनुहुन्छ अनि सबैभन्दा दुःखी पल चाहिँ कुन? त्यो खुसी भएको पलहरू सम्झिँदा।
म त
खुसी नै भएको छैन होला।
एक्जाममा पास हुँदा खुसी हुन्छु, सबैभन्दा सानो। फेल भयो भने सबैभन्दा साह्रो दुःखी हुन्छु।
त्यो बाहेक अरू?
अरू त छैन।
छैन?
मैले मिहिनेत गरेको एक्जाममा पास भयो भने खुसी लाग्छ सबैभन्दा, फेल भयो भने सबैभन्दा दुःखी हुन्छु म।
तपाईँलाई रिग्रेट लागेको एउटा कुरा सम्झिनु पर्दा?
गरिबीले पढ्नु नपाएकोमा।
पढ्नु नपाएकोमा? अहिलेसम्म आफूले गरेको कुराको प्राउड लागेको कुरा?
यस्तो प्राउड लाग्ने कामहरू त केही पनि गरेको छैन। सानोमै आफ्नो खुट्टामा आफै उभिएँ, त्यही प्राउड लाग्छ। सानो।
18 वर्षको उमेरदेखि होइन?
19। आत्मनिर्भर बने, त्यही नै खुसी लाग्छ, प्राउड लाग्छ। व्यवहार सम्हालेँ।
तपाईँलाई कुनै बेला म पैसा भएको भए यो गर्थेँ भन्ने कुरा चाहिँ के थियो? पैसा नभएको बेला।
पैसा भएको भए चाहिँ, मेरो उमेरमा पैसा भएको भए म इन्जिनियरिङ चाहिँ पढ्थेँ, त्यही हो। अरू त खासै छैन। अब पैसा भएर बाइक किन्थेँ अनि भन्नेहरू त त्यो फाल्टै कुरा हो।
सबैभन्दा ठुलो चाहिँ इन्जिनियरिङ पढ्थेँ होइन?
अँ, पैसा। मेरो साथीहरू इन्जिनियर भइसक्यो नि, मसँगै पढेकाहरू।
त्यो त हो।
अनि 5 लाख छ नि मसँग, त्यो टाइम छैन, त्यो समय।
त्यो त हो। तपाईँलाई जिन्दगीमा सबैभन्दा ठुलो फियर किन के हो?
हँ?
Fear, fear, fear.
डर, जिन्दगीको सबैभन्दा ठुलो डर भनेको त बुढीले धोका नदेओस्, बुढीले चिटिङ नगरोस्, त्यही हो।
त्यो त बुढीले नै कल्पना नि गरेको छैन, अब कहाँबाट चिटिङ र धोकाको कुरा। मान्छेले कसरी लाइफ राम्रो बनाउने भन्ने छ, त्यो चिटिङ र धोकाको कुरा।
जीवन साथीले धोका नदोस्, त्यही हो सबैभन्दा ठुलो डर।
तपाईँको जीवन साथीले के गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
केही पनि गर्नु परेन, माया गरोस् अनि मैले भनेको मानोस्,
पढिदियोस् होइन।
अनि पढिदियोस्, त्यो पुग्छ। अनि अलिक अलिक अल्छी नगरोस्, त्यति हो।
मेरो मनै नपर्ने कुरा के हो अहिलेसम्म?
अल्छी।
म अल्छी किन भएँ त? ए भगवान, म किन अल्छी भएँ?
तिम्रो मनै नपर्ने कुरा अल्छी हो। अल्छी गर्छ, खाउँछ नि।
लास्ट खानु।
अल्छी अनि नुहाउँदैन पनि फेरि।
तपाईँ चाहिँ नुहाउनुहुन्छ?
म दिनकै नुहाउँछु,
गुन्डालाई
म दिनकै नुहाउँछु,
मेरो बेइज्जत गर्नुहुन्छ या बेइज्जत।
5 दिन पनि नुहाउनु बसिरहेको।
अनि 10 दिनमा एकचोटि नुहाउनु भनेको राम्रो कुरा हो नि।
त्यो त अलिक छिटो भयो त। 20।
अब जाडो महिनामा त 15 दिनमा एकचोटि नुहाउँथेँ होइन।
राम राम राम, जिउँदै पर्छ, जिउँदै पर्छ।
अब गर्मी महिनामा चाहिँ 3-3 दिनमा नुहाउँछु।
चिया साह्रै थोरै बनायो नि।
चिया थोरै भयो,
नि मकैसँग त चिया नै छैन। ठिकै छ अब।
अब अहिले बनायो भने हुँदैन। यो चाहिँ दबाई हो, भिटा हो, यो के अरे भिटामिन डी हुन्छ नि यहाँ, के हुँदैन?
हुन्छ होला।
पुन्टेको भुत्लाले मलाई रुनु न हाँस्नु मर्नु न बाँच्नु बनाइसक्यो,
काटिदिउँ न यसको।
निल्नु न उकाल्नु बनाइसक्यो मलाई। अब पुन्टे बिना नहुने, पुन्टे भयो भने यसको भुत्ला नभएको ठाउँ खाली ठाउँै छैन यहाँनिर, खाली ठाउँै छैन। यो घडीतिर, यो भित्तातिर, यो यो सबतिर उडेर यो ओछ्यानतिर बस्ने ठाउँतिर यहाँ खानेकुरामा कति कति।
हातमै आउनु थालेको छ अन्त त।
फेरि कम्ती माया लाग्छ, अनुहार पाएर बस्दैन, बाहिर पनि जाँदैन त। तपाईँले मलाई फर्स्टचोटि भेट्दा तपाईँको दिमागमा के आएको थियो?
हँ?
फर्स्टचोटि देख्दा तपाईँको दिमागमा के आएको थियो देख्ने बित्तिकै?
के आएको थियो?
के आएको थियो भन्नु न, म त आएको थियो त मेरो त।
खै मलाई त केही आएको थिएन हौ। सोझी रहेछ, सोझी घोसी रहेछ भन्ने छ। तिमीलाई चाहिँ के आएको थियो?
तपाईँ बोलेको सुन्दा यहाँ कस्तो नक्कले रहेछ हौ भन्ने चाहिँ लाग्यो थियो। कस्तो नक्कले रहेछ यो सोल्टी त टाइपको लागेको थियो मलाई।
म नक्कली नै छु।
अनि तपाईँले के भन्ने, अनि के जाऊँ न हौ, अनि सोल्टिनी के साह्रो लजाउनु भएको, अनि जाउँ न यसो घुमघाम गरौँ, चिया सिया खाएर खाऊँ भन्नुभएको थियो तपाईँलाई। चिन्नु नजान्नु कति बोल्दो रहेछ हौ भन्दै म चाहिँ मनमा।
लग्नुपर्ने कहाँसम्म नबोलेर भयो।
अनि के साह्रो लजाउनु भएको सोल्टिनी, अनि जाउँ न यसो घुमघाम गरौँ, चिया सिया खाऊँ भन्दै।
त्यो दिन मान्छे हेर्नु मात्रै आएको हो म।
ए माथि पहाडदेखि चाहिँ म कार्तिक 7 गते आएँ, मङ्सिर 7 गते तपाईँसँग भेट भयो, 8 गते 9 गते कुराकानी भयो, 10 गते भेट भयो, 10 गते त उड्यो।
3 दिन पछाडि नै हो।
अँ।
सुई पुन्टे सुन। यति अनुहारमा दागो दाग भयो, उयो आइरहेको।
दाग होइन हौ, पोतो।
त्यही पोतै पोतो।
म 5 वर्ष सम्झिनै चाहन्न यो 4 वर्ष कसरी बित्यो त्यो पनि थाहा छैन।
अहिले पनि छ।
अहिले हेर्नु न छ कि छैन।
अलिअलि ठाउँ ठाउँमा छ जस्तो लागिरहेछ।
कहाँ?
हो त्यहाँ नाकको माथि। कता?
नाकमा त छैन।
निधारमा।
निधारमा चाहिँ भरो हुनसक्छ।
केले जान्छ यो?
अनि त्यो नै त थाहा छैन। टिनेजमा मलाई डन्डीफोरले छाडेन होइन, अनि 18 वर्ष पुगेपछि 19 वर्ष पुगेपछि पोतोले छाडेन, 18 19 20सम्म 21सम्मै भनौँ। अनि अहिले अलिअलि कम भए पनि यहाँ चिनो वात्त यत्रो भएर आएछ।
के?
चिनो।
के चिनो? ए, त्यो बढेको त होइन होला नि त।
बढेको त होइन, कालो भयो नि त।
कसरी कालो भयो? कालै थियो त।
पहिला थिएन नि त। अस्ति लाइभमा नि फुपाजुहरूले सोध्दै हुनुहुन्थ्यो। पुन्टे फर्कम। चिया र मकै आजभोलि हामीलाई लभ परेको छ चिया र मकैसँग।
चिया न थोरै न थोरै बनाउँछौँ।
मरिच, चिया, दालचिनी हालेर चिया पनि सादा, फेरि दुध चियाले त फेरि हामीलाई त ग्यास्ट्रिक, मन पर्दैन दुध चिया। हस् त साथीहरू, आजको हाम्रो ब्लग के अरे मुकब्याङ ब्लग चाहिँ यहीँसम्म।
तपाईँलाई फेरि once again happy birthday to you भन्दै।
Same to you.
एक थप्पड, दुई थप्पड ल हान्दै हाम्रो भिडियो चाहिँ यहीँसम्म। हस् त, नमस्ते, बाई बाई। बाई बाई गर्नु।
Bye bye.